एकखाल फोन गरिदियो त कस्तो हुन्छ होला।
फोनै गर्नुहुन्न बाबाले?
कस्तो खुसी भई भई कुरा गर्थेँ, कस्तो छैन फोन सन केही पनि।
अस्ति नै एकचोटि फोन हान्नुभएको थियो, म हान्नु भनेर फोन गर्नुभएको थियो।
म जिन्दगीभरि यहीँ जिन्दगी बिताउँछु, म आन्न भनेर भन्नुभयो अरे। अरूभन्दा छोरीहरूले दुःख पाएँ, म त एउटा ज्यान स्याहार गरेर नि फाल्दै फाल्नु त उसले कसरी छोरीहरू पढाऊँ, कसरी के गरौँ भन्ने मात्रै भएको छ। म त बिखाएर झुन्डेर मर्न नि सक्छु सक्न त, तर मेरो छोरीहरूको लागि मात्रै।
आएको बेला अस्ति भन्नु जानु त अहिले आएको बेला अहिले तसम्म जसरी भए पनि पढ्नु, पछि जे पर्छ पढाउँछु भनेर आज त गर्नु, अहिले फेरि गएर फेरि गएर भन्नु भनेको
पहिला जे पढ्छौ पढाउँछौ भन्नुभयो, अहिले पढाउनु भएन?
आज त्यस्तै गर्नु।
इच्छा छैन भने आएर छोडेर बसे हुन्छ बरु, मलाई भएको नभएको मलाई बराबरी छ, मलाई पोही भएर मलाई भए जस्तो मलाई छैन, मलाई पोही भएर भए जस्तो छैन, म बस्दै बस्दैन।
त्यस्तो पीडा दिनुभएको छ तपाईँले श्रीमानले।
कति पीडा छ, कति पीडा छ। दुईजनाले यस्तै गरेर गाला जोतेर यस्तै गरेर फोटो खिचाएको मैले भेटाएको थिएँ होइन।
नमस्ते दिदी,
नमस्ते,
तपाईँको नाम चाहिँ?
निर्मला महरा।
निर्मला महरा। ए, तपाईँको छोरी हो?
हजुर, एनेक्सी महरा।
ए, नाम के हो?
एनेक्सी महरा।
हो। अनि कति वर्ष भयो तिमी?
8।
8 वर्ष हो। कतिमा पढ्छौ?
4मा।
4मा। बाबाको नाम के हो थाहा छ?
प्रकाश महरा।
प्रकाश महरा। हो। बाबा कहाँ हुनुहुन्छ अहिले?
दुबई।
दुबई। कति चलाक त, कस्तो खतराले बोलेको, कसरी सिकेको यसरी बोल्न?
आफै।
आफै सिकेको? ए, भनेपछि ऊ चाहिँ कान्छी छोरी तपाईँको?
हजुर,
ए, खास के भयो भन्नुहोस् त, तपाईँ चाहिँ श्रीमानबाट कसरी पीडित हुनुभयो सुरुदेखि भन्नुहोस् त, खास के भयो घटना?
त्यही हो। पहिला सुरुमा अब हामी घरमा थियौँ, त्यहाँपछि अब ठुलो नानी अब पढ्ने बेलामा कोठा ल्याएर बस्छु अनि भनेर भने, त्यो पछि त्यहाँ फेरि इन्डिया हुनुहुन्थ्यो, अनि हुन्छ त आऊ बस भनेर भन्नुभयो। तर त्यो न्यान्सी ठुलो छोरी 4 वर्ष हुने बेलामा मलाई दुःख पर्यो हेर्नुहोस्। आजसम्म मैले यत्रो वर्ष मैले सहेर बसेँ, आज 8-9 वर्ष भइसक्यो आज सहेर बसेको पनि। अनि त्यही पनि अझै मैले राम्रो कुरा गर्दा पनि नराम्रो सुन्नुहुन्छ, मैले अब राम्रो कुरा गर्दा नराम्रो, नराम्रो कुरा गरे झन् नराम्रै सुन्नुहुन्छ। उतातिर अब केटीसँग लाएर हुनसक्छ होइन, बिहा गरेर बसेर हुनसक्छ, त्यो अब मैले अब प्रमाण त भेटाएको छैन, अहिले त भेटाएको छु, तर सिन्दुर हालेको त भेटाएको छैन नि त, त्यो मलाई थाहा छैन। म पहिल्यैबाट दुःख पाएँ कि हेर्नु, यत्रो वर्ष भइसक्यो म दुःख पाएर बसेको, कति म दुःख पाएर बसिरहेको म आजसम्म। सधैँभरि टेन्सन टर्चर, रातभरि यी नानीहरू पनि रुन्छन्, अनि मलाई रातभरि टर्चर टेन्सन हुन्छ, टाउको दुख्छ हेर्नुहोस्। कहिले अब अस्पताल लग्ने पैसा हुन्न हेर्नुहोस्, अहिले म बिरामी भयो भने मलाई कसले अस्पताल लग्छ? अहिले नानीहरूलाई कटेर पैसा पठाइदिने हो, त्यही पैसाले पुग्दैन हेर्नुहोस्। भनेपछि अब महिनामा हो मैले पठाउनु भएको छैन भन्दिनँ, तर एक महिना पठाउने, 2-3 महिना नपठाउने गरेर 7,000, 15,000, 17,000, 20,000 आछ, मैले नआएको भन्दिनँ। यत्र यत्र नानी भइसक्यो भनेपछि त्यति पैसाले पुग्छ? कति खर्च, यिनी दुख बिमारी हुन्न नि, हामीले खानु पर्दैन। यिनीहरूको कहिले कपडाहरू फाट्छ, कहिले जुत्ताहरू फाट्छ, कहिले चप्पल लाएर जानुपर्छ अरे स्कुल त, हामी चप्पल लाएर गइदिउँ, चप्पल लाएर पहिलो जस्तो जमाना आयो।
तपाईँको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
दुबई हुनुहुन्छ।
दुबई हुनुहुन्छ।
हजुर,
कति भयो तपाईँको श्रीमान विदेश गएको?
अहिले आएर लगभग 8-9 वर्षको आएर अहिले 5 महिना भयो गएको। म अब यस्तो गर्दैन भनेर जानुभएको।
हजुर।
मैले तपाईँ मलाई मसँग बस्ने इच्छा छैन भने मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्, मसँग बस्न पर्दैन भनेर मैले भने। त्यो बेलामा मलाई छोडेर त खुसी हुन्छस् र भनेर भन्नुभयो। अनि त्यहाँपछि अब त्यो भन्ने बेलामा अनि तपाईँ किन यस्तो गर्नुहुन्छ त, अनि मलाई किन फोन नगर्ने, पैसा राम्ररी नपठाउने, तपाईँले किन यस्तो गर्नुहुन्छ भन्दा म अब यस्तो गर्दैन, मैले जे गर्ने हो मैले गल्ती गरेँ, अब म यस्तो गर्दैन भनेर भन्नुभयो त्यहाँले। अनि भनेपछि मैले फेरि अब त्यस्तो भनेपछि अब आफूलाई पनि विश्वास लाग्यो, छोरीहरूको कसम खाएर म यस्तो गर्दैन भनेर। अनि मन्दिरमा अब कसम होइन खाएर, मन्दिरको कसम खाएर त्यस्तो गरेर गएपछि गर्नुहुन्न कि भन्ने मलाई पनि अब एकचोटि मलाई विश्वास लाग्यो र हुन्छ त अब यस्तो नगर्नुलाई, यत्र छोरीहरू भए घरबार बिगारेर पनि के गर्ने हो र, म पनि अर्को ठाउँ जाने होइन भनेर मैले त्यो तरिकाले मैले यहाँलाई छोडिदिएँ कि न त मैले उत्थेर मैले केही गर्न सक्थेँ नि त। हामीलाई लाटा देखेर केही गर्दैन भने हेप्या त हो के र। त्यही भएर म त बस्न त बस्दैन भने चाहिँ इच्छा छैन भने आउनु छोड्नुहोस् भने मैले यही पनि भने। तर यो अरू आफूभरि उहाँ केटीहरूसँग सबै मोज गरेर बस्ने होइन, यतातिर हामी जाने केटाहरूलाई दुःख दिएर बस्ने, इच्छा छैन भने अर्का छोरीलाई दुःख किन दिने, छोडे त भइगयो के र।
म त्यही भन्छु कि
भन्नाले तपाईँको श्रीमानले चाहिँ अरू केटीसँग त्यस्तो सम्बन्ध छ?
छ, मैले म्यासेज पनि मैले भेटाएको छु, पहिला फोटो भेटाएको नानीले ठुलो नानी अलि उ छ कि डिलिट गरी चाहिँ त्यसले त्यो फोटोभरि
के थियो त्यसमा, के भेटाउनु भएको?
दुईजनाले यस्तै गरेर गाला जोतेर यस्तै गरेर फोटो खिचाएको मैले भेटाएको थिएँ होइन। मैले नाम खुलान्न, मलाई पठाइदिएको हो, किन खुलाऊँ मैले नाम होइन, त्यहाँले मलाई पठाइदिनु भएको हो। तर
ऊ तपाईँको श्रीमानले नै त्यस्तो फोटो तपाईँलाई पठाउनु भयो?
होइन, यहाँले पठाएको नै, अरूले पठाएको, मैले अरू मार्फत मैले पाएको है।
ए, अरूले पठाए।
अनि मैले फेरि त्यहाँलाई पठाइदिएँ होइन, त्यहाँलाई पनि पठाइदिएँ मैले। पठाएपछि यो के केटीसँग फोटो खिचाउनु हुन्न र, यो त के मेरो साथी हो भनेर भन्नुभयो होइन।
ए, कहिलेको कुरा हो यो चाहिँ?
अनि पछि अब सिन्दुर यो चाहिँ भयो कति रे 3-4 वर्ष यस्तै वर्ष हजुर भयो होला त्यो उ गरेको।
3-4 वर्ष पहिला। हजुर।
तर यो म्यासेज उ गरेर भेटाएको भरि भर्खर भर्खर हो है, गएपछि सबै थाहा भएको। नानी ठुलो नानी ठुलो छोरीले कुरा गरेपछि यसमा
म्यासेज चाहिँ के कस्तो कस्तो भेटाउनु भयो?
यस्तो भनी भेटाएको छु म्यासेज। के भनेपछि त्यो केटीले अब पहिला सुरुमा तिनी के रिलेसनमा दुइटा भएर चाहिँ होला सायद होइन, कति वर्ष भयो थियो र छुट्यो थियो तिनीहरूको होइन, त्यही भएर त्यसले अब यसको पोल खोलिदिन्छु भनेर खोल्दै हुनसक्छ कि हो, त्यो मलाई थाहा भएन। त्यहाँ लेखाएको छ कि त्यो केटीले लेखाएको छ बाबाले हामीलाई पैसा पठाइदिनु न आन्टी भनेर हाम्रो नानीले कुरा गरेको छ, ठुलो नानीले कुरा गरेको छ, तिम्रो बाबाले कहाँ पैसा पठाइदिन्छ त, त्यही रुम भाडा ल्याएर केटीलाई त्यहीँ राख्दै पाल्दैमा खुवाउँदैमा ठिक्क छ त, तिमीलाई नेपाल तिमीहरूलाई कहाँ आउँछ त अनि पैसा भनेर त्यो केटीले भनेको छ।
ए ए, भनेपछि तपाईँले श्रीमानलाई चाहिँ पैसा कमाउनलाई, छोराछोरीलाई भोलि राम्रो होस्, उनीहरूको भविष्य राम्रो होस् भनेर विदेश पठाउनु भयो, उहाँले चाहिँ त्यो पैसा उहाँ केटीहरूलाई खुवाउने।
त्यो अरू केटीहरूलाई हेर्नु न कति हुन्छ। अझ आएको बेला भन्नुभयो म सुपरभाइजर हो, सुपरभाइजर हो कि लेबरको काम गर्नुभएको छ त्यहाँले अहिले? लेबरको त किन पैसा पठाउनु न त्यहाँले त्यत्रो 80-90 होइन, त्यत्रो हजार खाने मान्छेले
कति कति छ अरे तपाईँको श्रीमान तलब?
80-90 हजार छ हुन्छ, एक लाखको हाराहारी हुन्छ ओभर टाइम गर्ने भने भन्नुहुन्छ।
80-90
भनेपछि मलाई यो कटेर 7,000 17,000 15,000 20,000 किन आउँछ त? त्यहाँलाई एउटा मान्छेलाई त्यहाँलाई त्यत्रो खर्च लाग्छ। मलाई यहाँ टिटिन्टी छोरीलाई होइन ती तिनजना पाल्ने त मलाई यहाँ गाह्रो छ नि त, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, बिरामी हुन्छन्। अनि छोरीहरूको माया पनि रहन्छ। हेर्नुहोस् मैले अस्ति पठाउने बेलामा अझ हेर्नुहोस् अहिले नयाँ भर्ना हो, अलि पैसा पठाउनु ला, नानीले पनि कान दुखाएको छ भनेपछि पहिला पनि पिलो भएको कानमा भए त के भएको छ चेक त गराउनु पऱ्यो, अनि हातमा एलर्जी भएको थियो त्यो पनि उ गर्नु पऱ्यो, अहिले पठाइदिनु ला भनेर भनेको मान्छे त सुनि नसुनि 20,000 हालिदिएको कि उसमा त नयाँ भर्ना गर्ने बेला। मैले स्कुलमा बढीमा मैले उधारो राखिराखेको नाम लेखाइदिएको छु, खाने चामल छैन, अरूसँग चामल मागेर खानुपर्छ, तेल पनि अरूसँग ल्यायो त भनेर खानुपर्छ। मलाई अहिले यस्तै अवस्था गराउने हो त्यसले। त्यही भएर इच्छा छैन भने आएर छोडेर बसे हुन्छ बरु, मलाई भएको नभएको मलाई बराबरी छ, मलाई पोही भएर मलाई भए जस्तो मलाई छैन, मलाई पोही भएर भए जस्तो छैन, म बस्दै बस्दैन।
त्यस्तो पीडा दिनुभएको छ तपाईँले श्रीमानले?
कति पीडा छ, कति पीडा छ।
अनि माइतीमा भन्नुहुन्न मलाई यस्तो भयो भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
मम्मीलाई भन्छु, मम्मीलाई पनि भन्छु मैले यस्तो भएको छ मम्मी भनेर। मम्मीले नि पहिला त्यत्रो वर्ष हेरिदिनु भयो, अनि मम्मीले खोजिदिएको ऋण छ अनि भनेर भन्ने बेलामा, ऋण छ भनेर भन्ने बेलामा मैले लगाएको ऋण हो र भनेर भन्नुहुन्छ। त्यहाँले छोरछोरी, त्यहाँको छोरछोरी त्यहाँले न मलाई घर न मलाई माइत गराएर बिच बाटोमा छोडेर जाने बेलामा माइतीले नलगेर कसले लग्छ? अनि तिनीहरूले लगेर पाल्न मैले के मैले भनेको थिएँ र रे, मलाई न घर बोलाए न मलाई अब कोहीले हेर्ने न मलाई कोहीले हेर्ने भनेपछि माइतीले लग्ने आवश्यक हुन्छ कि नै त्यो बेलामा? म त सर म त बस्दै बस्दैन, म त योसँग के भनेपछि मलाई वार कि पार मलाई चाहियो भनेको छु। म त छातीभित्र पीडा भएको छ, रात दिन डिप्रेसनमा पुग्ने जस्तो भइसक्यो।
अनि तपाईँको श्रीमानले फोन गर्नुहुन्न तपाईँलाई?
गरे पनि उल्टो उल्टो मात्रै कुरा गर्नुहुन्छ, राम्रो कुरा गर्दै गर्नु न। त्यस्तासँग कुरा गरेर पनि के हो भएको र?
उल्टो भन्नाले के कस्तो कुरा गर्नुहुन्छ?
म यहीँ बस्छु, म आन्न भन्नुहुन्छ कहिले। अब खै अब मैले के अरे अस्ति नै एकचोटि भन्नुभएको थियो कि म नेपाल आन्न, म नेपाल आएर मलाई के भयो र म काठमाडौँ आउँछु बस्छु फेरि उहाँ विदेश जान्छु भन्नुहुन्थ्यो। यहाँले बिहा गरेर बस्नुभएको छ कि केटी राख्नु भएको छ कि के गर्नुभएको छ मलाई त्यो थाहा भएन। मैले तिनी फोटो देख्दाखेरि म्यासेज देख्दाखेरि त यहाँ त भुलेकै हो जस्तो लाग्छ। अरूभन्दा छोरीहरूले दुःख पाए, म त एउटा ज्यान गएर नि फाल्दै फाल्नु त उनी कसरी छोरीहरू पढाए कसरी के गरौँ भन्ने मात्रै भएको छ। म त बिख खाएर झुन्डेर मर्न नि सक्छु सक्न त, तर मेरो छोरीहरूको लागि मात्रै।
अनि तपाईँले त्यस्तो गर्नुभयो भने त छोरीहरूको झन् त बिजोग हुन्छ नि, त्यस्तो त गर्नु भएन।
होइन मैले अस्ति त्यही पनि सोचेँ, हेर्नुहोस् टाउको दुखेर अब म डिप्रेसनमा पुग्छु क्या हो नि भनेर भने त्यहाँ घरबेटी दिदीलाई पनि, घरबेटी दिदीको पनि 30-35 हजार कोठा भाडा भइसकेको छ, आएर पनि कोठा भाडा दिनु भएन। दिदी हुन्छ म गएर आएर म कोठा भाडा दिन्छु, पठाइदिन्छु अर्को महिना भन्नुभयो। अहिले खै कोठा भाडा न कोठा भाडा छ न के छ। अझ झनक दिदी हुनुहुँदैछ, चामल दिनुहुन्छ
भनेपछि अहिले खानालाई पनि बाहिरबाट मागेर खानु परेछ।
परेछ नि हेर्नु, एउटा पोका तेल ल्यायो भने खानु परेछ, एक डेप्ची चामल ल्यायो भने खानु परेछ। यिनी नानीहरूलाई 2-3 दिनसम्म भोगे पनि राखेको छु मैले। म त्यत्तिकै पीडाले म यो मिडियामा आएको पनि होइन।
यो कुरा चाहिँ भन्नु भएन पैसा छैन खानेकुरा भनेर श्रीमानलाई भन्दा चाहिँ तपाईँको श्रीमानले के भन्नुहुन्छ?
जे खाए खा, मलाई के खाँचो छैन भनेर भन्नुहुन्छ। नानीहरूको पनि माया छैन त्यहाँलाई हेर्नु। मेरो त झन् किन होला, अर्कीसँग बोले मान्छेसँग त आफ्नो घरको स्वास्नीको त छाया देख्दा पनि रिस उठ्छ होइन। अरूहरूसँग भुले मान्छेसँग त नानीहरूको पनि धेरै माया छैन, यसको झन् धेरै माया छँदै छैन। त्यहाँदेखि न्यान्सीको भन्ने ठुलो छोरीको अलिअलि हो, त्यही पनि त्यसलाई पनि फोन गर्न छोड्नु भएको छ अचेलभरि। म त यस्तो गरेर म त बस्न त म त सक्दैन, मलाई त आएर मलाई छोडिदिए हुन्छ भनेको छु मैले त हेर्नु।
ठुली छोरीले चाहिँ के भयो, अलि बुझ्छिन् होला उनले त होइन?
बुझ्छे उहाँ रोएर कस्तो गर्छ। अनि झुनेर म त हेर नानी म त बाँच्दैन भन्ने बेलामा म त भनिदिन्छु हेर्नु, अब टेन्सन भयो होला के गर्ने, अनि मम्मी तपाईँ यस्तो नगर्नुहोस् अनि भनेर भन्छ। सम्झेपछि बाबा त्यस्तै भए पनि हामी अझै त दुःखरी भए पनि पढाउनुहोस् भन्छ। दुःखरी पढाए पनि मैले कसरी पढाउँ सर हेर्नु। अब मैले ल कमाइ गरौँ अरे मैले 5-6 हजार होइन कमाउँला, त्यो त आफूलाई खर्च ठिक्क हुन्छ। मैले यिनको फी तिर्ने, यिनको सबै गर्ने होइन, म त सक्दैन नि त। त्यहाँले आफ्नो छोरीको लागि कमाउनु जानुभयो कि अर्का अरू केटीसँग भुल्नको लागि, अरू केटीलाई मोज मस्ती गर्नको लागि जानुभयो क्या त्यहाँ उसमा विदेशमा गएको। म त तपाईँ पनि भन्नु मन लाग्दैन, म त कस्तो मलाई त।
अनि घरमा सासू ससुराहरू हुनुहुन्छ होला नि, उहाँहरूले तपाईँलाई सपोर्ट गर्नुहुन्न?
अनि बुवालाई फोन गर्ने बेलामा जे गरे गर, अनि मलाई केही खाँचो छैन भन्नुहुन्छ उतातिर। त्यो बुवाले पनि त्यही भन्नुहुन्छ, अनि मम्मीले पनि त्यही भन्ने, न मलाई घरकाले हेर्ने न मलाई अनि आफ्नो उसले श्रीमानले हेर्ने भनेपछि मैले भन्ने मम्मीलाई, यो मम्मी पनि कति ऋणमा 8-9 लाख रुपियाँ जति अब ऋण भइसकेको छ ब्याजसँग गर्दाखेरि हेर्नुहोस्। अनि निर्ब्याजी कसैले दिन्नन् यिनलाई अन्धकार, उसले पैसा पठाएन भनेर यिनलाई अन्धकारमा राख्ने कुरो पनि भएन होइन, पढाउनु लेखाउनु पऱ्यो जसरी भए पनि। अनि अहिले भोलि उसले भनेको थियो स्कुलमा हालिदिने भनेर भनेको थियो होइन। मैले भने अब स्कुलमा हालिदिएपछि त 30-35 हजार स्कुल हाल्न पनि लाग्छ पैसा। अब नयाँ भर्ना हो, ड्रेस किन्नु पऱ्यो, किताब किन्नु पऱ्यो, उ गर्नु पऱ्यो भने 20,000 पठाएको। अब यो यहाँ मैले अहिले बोर्डिङमा मैले हालिदिएँ, बोर्डिङमा किन हालिदिएँ भनेपछि त्यहाँ त मैले उधारो राखेर लेखाइदिएको छु हेर्नुहोस्। अहिले मैले तत्कालै म स्कुलमा गएँ भने त मैले चिनेको छैन नि त मास्टर हो त, मलाई त उधारो त दिन्न नि त। त्यहाँबाट अब कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, आफ्नै जिद्दी कुरा गर्ने हेर्नुहोस्। नानीहरूले म स्कुल पढ्दै पढ्दैन, म साथमा गइहालेँ, म 3 वर्ष बोर्डिङ पढ्छु, अनि बाबा हाम्रो लागि त कमाउनु जानुभयो अरे किन यस्तो गर्नुभएको र भनेर भन्छु उता नानीले। यहाँ फेरि अब त्यो केटीलाई पोख्न ठिक्क भएको छ, त्यस्ता बसेर काम छैन हेर्नु।
गएदेखि कति जति पैसा पठाउनु भयो
यहाँले गएदेखि त्यही 2.5 लाख 3 लाख यस्तै यस्तै उ गर्नुभयो क्या कि। पहिला बिचमा 7 वर्ष बिचमा 3 चोटि पैसा पठाउनु भयो।
जम्मा?
7 वर्षभित्र 3 वर्ष यहाँ म यहाँ माइत बस्थेँ त्यो बेलामा मलाई अस्तव्यस्त केही पनि गर्नुहुन्थेन, त्यो बेलामा 3 चोटि पैसा पठाउनु भयो। अहिले भोलि त्यही 2 वर्ष त्यस्तै भयो होला, 1 महिना पठाउने अनि फेरि 1 महिना नपठाउने, त्यस्तै त्यस्तै पठाऊँ भन्ने पार्ने टार्ने मात्रै कि मलाई हेर्नु।
भन्नाले 7 वर्ष तपाईँको श्रीमान विदेश बस्दा तपाईँलाई कति जति पैसा पठाउनु भयो?
लगभग यस्तै 2-2.5 लाख जति आयो होला कि, त्यति मात्रै हेर्नुहोस् पैसा।
त्यति मात्रै? अरू पैसा त्यत्रो कमाउने मान्छे अनि त्यो पैसा कहाँ गयो त?
त्यत्रो कम खोइ म थाहा पाउनु हेर्नु सर, त्यो थाहा पाउनु म यस्तो भन्नुहुन्छ त्यहाँले के अरे म बाहिर राम्रो ठाउँमा म जान लागेको थिएँ, त्यहाँपछि म कम्पनीबाट मैले 12-13 लाख रुपियाँ निकालेर म उहाँ अब भिसा लाउने बेलामा दलालले मलाई यति पैसा मलाई फसाइदियो।
त्यत्रो पैसा के भन्नु?
अहिले मैले त्यो उसको ब्याङ्कको त्यहाँ उहाँ लोन तिरिरहेको छु मैले, त्यहाँ कम्पनीबाट निकालेको पैसाको उता लोन काट्छन्, मलाई 20-25 हजार मात्रै दिन्छ भनेर भन्नुहुन्थ्यो। यो के सब झुटो छ हेर्नुहोस्, यो सबै त्यही केटीसँग केटीलाई पोख्या हो छ, सब झुटो छ। उसले गरेको कुरा सबै झुट रहेछ। उसको फोटा देख्दाखेरि, उसको म्यासेज देख्दाखेरि, उसको सबै देख्दा त्यो सबै झुटो छ हेर्नुहोस्। त्यो फस्या सस्या केही छ। अझ आएपछि मैले ए बा तपाईँसँग पैसा छैन होला, ल हुन्छ अर्को महिना पठाइदिनु ल, अब पैसा पनि 1 रुपियाँ उतना यत्रो वर्षको आउने बेलामा 1 रुपियाँ ल्याएर नआएको हेर्नुहोस्। हो छ एटिएम लुकाएको हो छ, मलाई के थाहा, सोझो मान्छेको सोझो हो होइन, एटिएम लुकाएको हो छ। अनि एटिएम लुकाएर अब बाहिर बाहिरबाट पैसा निकाल्ने र बाहिर बाहिर मोज मस्ती गरेर हिँड्ने रहेछ। मलाई कोठामा आउने बेला 1-2 हजार देखाउने रहेछ। मलाई त के थाहा त अनि त्यस्तो त्यो व्यवहार त्यो छल उ गरेर गर्ला भन्ने। अनि मलाई जब 30-40 हजार दियो भने त मैले अलिअलि भयो भने त मैले त्यहाँ गर्दा व्यवहार मिलाउँदा पनि त हुन्थ्यो नि त।
बचत हुन्थ्यो।
त्यत्रो 1-1.5 लाख रुपियाँ खर्च गरेर जानु पऱ्यो। मैले गएपछि थाहा पाएँ हेर्नुहोस्, मलाई 1 रुपियाँ दिएन भन्ने नाममा नानीहरूलाई फी बुझाउने बेला 13,000 दिएको। अनि उहाँ मैले बजारबाट 5,000 पैसा दिएर उधार राखेर सामान ल्याएको थिएँ।
अनि फेरि 5,000 रुपियाँ दिएर फेरि 10,000को सामान ल्याएँ। अनि तपाईँले किन यति 7,000 पैसा पठाइदिनु हो त मलाई, अनि मैले बजार तिर्नु छ, मलाई हेर्नु 10-10 हजार भएको छ, तपाईँ आएको बेला 2वटा चामल तेल सेल ल्याएको त्यत्रो भएको छ भनेर भन्दाखेरि अनि त्यहाँदेखि फेरि के भन्नुभयो भनेपछि त्यस्तै मोज गरेर बस भन्नुभयो कि। अब हामीले त रासन पानी खाएको तिनी खाएको त्यहाँलाई त मोज हुने रहेछ, आफूले त्यस्तो मोज गरेर बसेको थाहा छैन। म के क्या दुनियाँ केटासँग त म बसेको छैन गएर के भनेपछि पत्ता लगाउनु त्यसो खाएको पनि मोज गरेर मैले हेर्नुहोस् मैले त यस्तो भन्नु। अब मैले केही कुरा मैले भनेँ भने नानीहरू बिरामी छन् हेर्नुहोस् भने पैसा पठाइदिनुहोस् भने भन्ने नि होइन, यताउताबाट खोजेर चला म अर्को महिना पठाइदिउँला पनि होइन, आफूले पठाइदिने पनि होइन। अनि 1-2 हजार मैले खोजेँ नि हो त्यस्तै मोज गरेर बस्ने, मैले के गरेर बस्ने, यसो गरेर पनि सुख छैन, उसो गरेर सुख छैन, अनि त्योसँग बसेको मलाई के सहारा के, त्यही भएर म बस्दैन।
भने अब जस्तो तपाईँलाई शङ्का चाहिँ के लागेको छ, उहाँहरूले अर्को बिहे गरे अथवा हो?
हो मलाई अर्कै बिहा गरेर लाग्छ। मैले सुने अनुसार सबै भया छ, यिनको सिन्दुर हाल्न मात्र बाँकी छ। तिनी आसाम सिन्दुर हाल्न किन रोकिया छन्? सिन्दुर हालेर मलाई छोडेर सिन्दुर हालेर लियोस् त्यही घर लगेर भित्र होस्, अरू त सबै भइसक्यो, सिन्दुर हाल्ने त्यो किन बाँकी छ? कसको डरले त्यसले सिन्दुर हालेछन् अहिले?
केटी पनि तपाईँले देख्नु भएको छ?
अब केटी त फरक फरक छन् कि, अब अहिले म्यासेज नानीसँग म्यासेज लेखेको केटी फरक छ, अर्को फेरि यो सलिना राई भन्ने केटी, अर्को माया तामाङ भन्ने, अब को को अब कसलाई चिनिन्छ के?
अर्कै हो।
केटी फेर्दै बस्दै अब यो केटीसँग कुरा गर्यो, अब यो केटीसँग अब छोड्यो, फेरि अर्कोसँग गर्यो, गरेर त अब दर्जनै त पुगिहाल्छन्।
भनेपछि अरू धेरै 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 केटीहरू छन्।
त्यस्तो गरेर बस्ने हो भने त हामीलाई सुख त कहिले पनि हुन्न हेर्नुहोस्, सधैँ यस्तै दुःखको दुःख हो हामीलाई त। त्यही भएर बस्नुभन्दा नबस्नै बेस छ हेर्नुहोस्। यस्तो तनाव ल्याएर रातभरि टाउको दुख्ने हेर्नु, म त कुन दिन त मर्छु भन्ने चाहिँ हुन्छ हेर्नुहोस्, मलाई त मर्छु अनि नानीहरूले फेरि सोध्छु र नानीहरूले दुःख पाउँछन् भन्ने लाग्छ र मात्रै हो मैले। अब बाउले पनि त्यस्तो गर्यो, आमाले पनि त्यस्तो गरेपछि त यिनीहरू त कोही पनि छैन भनेर त होइन, झन् यिनको पढाइमा असर पर्छ ऊ गर्छ भन्ने हुन्छ नि त। त्यही भएर पनि म सकेको छैन हेर्नु न त, आफ्नो एउटा ज्यान मैले त जे गरे पनि हाल्न सकिन्छ कि।
ओके, नानीसँग कुरा गर्छु है म। बाबाको माया कति लाग्छ?
लाग्छ।
लाग्छ? बाबासँग कुरा गरेको छ कि छैन तिमीले?
आएको बेला अस्ति गर्नु जानु, अहिले आएको बेला अहिले 10सम्म जसरी भए पनि पढ्नु, पछि जे पर्छ पढाउँछु भनेर आज गर्नु, अहिले फेरि गएर फेरि गएर भन्नु भनेको
पहिला जे पढ्छौ पढाउँछु भन्नुभयो, अहिले पढाउनु भएन?
आज त्यसै गर्नु
कति लाग्छ बाबाको माया?
लाग्छ।
धेरै लाग्छ? अनि बाबाले तिमीलाई चाहिँ माया गर्नुहुन्छ कि गर्नुहुन्न?
आएको बेला फेरि माया गरेर जस्तो गर्नुहुन्छ, अहिले फेरि न्यान्सी मात्रै छोरी जस्तो गर्नुहुन्छ।
हो? अब बाबालाई के भन्न चाहन्छौ तिमी भन त ल। अब बाबाले यो भिडियो हेर्दै हुनुहुन्छ होला, माया त धेरै लाग्छ बाबाको होइन, के भन्ने बाबालाई?
राम्ररी पैसा पठाइदियो, राम्ररी एकगाल फोन गरिदियो त कस्तो हुन्छ होला।
फोनै गर्नुहुन्न बाबाले?
कस्तो खुसी भई भई कुरा गर्थेँ, कस्तो छैन फोन सोन केही पनि छैन।
अस्ति नै एकचोटि फोन हान्नुभएको थियो, म हान्नु भनेर भएको थियो।
म जिन्दगीभरि यहीँ जिन्दगी बिताउँछु, म आन्न भनेर भन्नुभयो अरे। आएको बेलामा नानी तिमीहरू यही बोर्डिङमा पढ, राम्ररी पढ, अनि मैले जति भन्यो जति सक्छौ तिमीहरू पढ, म त्यति पढाउँछु भनेर गएको मान्छे अहिले गएर उहाँ स्कुल हालिदियो भनेर कसले भन्यो? त्यही केटीले भन्यो उहाँ स्कुल हालिदियो भनेर, ती दुइटाको सल्लाह भयो भनेर अहिले स्कुल हालिदियो भने न स्कुल न बोर्डिङ गराएर मैले म दोधारमा पर्ने भयो कि अहिले हेर्नुहोस् उसमा त्यो वैशाखमा नाम लेखाउने बेलामा मलाई यस्तै गरेर मलाई मार्नु त खोजे होला के र बा, यसले अर्की उ गरे मलाई छोडी पनि अर्की ल्याउँछु भन्ने विचार छ कि, त्यो विचार छ भने आएर छोडेर ल्याइ हुन्छ, सिन्दुर हाल्नु मात्र बाँकी गर्नु पर्दैन, सबै हामीले प्रमाण भेटाइसकेका छौँ। अब योसँग बसेर त उजो छैन, डिभोर्सै चाहियो, आउनै पऱ्यो। 2-3 हप्तामा चाहिँ उ गरेर बिदा ल्याएर छुट्टी ल्याएर भए पनि आउनु पऱ्यो। त्यत्रो 8-9 वर्षको आउने बेला 1 महिनाको छुट्टी हुन्छ कि 2-3 महिनाको छुट्टी हुन्छ? 1 महिनाको छुट्टी ल्याएर आएको थियो भनेपछि 2-3 हप्ताको छुट्टी ल्याएर भए पनि बस्ने इच्छा छैन भने आएर छोड्ने। म पनि एबा छोड्यो, मेरो जिन्दगी यस्तै त रहेछ र मेरो भाग्य यति यस्तै त रहेछ भनेर यस्तै यही गर्नलाई मैले बिहा गरेको छु भन्छु। मैले पनि मेरो त्यही भनेर म चित्त बुझाउँछु, आएर मलाई छोडिदियो हुन्छ, त्यही हो।
बिहे कसरी गर्नुभएको थियो? लभ परेर हो?
ल पऱ्यो होइन, अब त्यस्तै त्यस्तै अब मन त अब पऱ्यो, त्यो ल पऱ्यो जस्तै, तर अब टिको लाएर दिनुभयो होइन, त्यस्तो होला भनेर मैले सोचेको पनि थिइनँ। अब यस्तो भयो ठिकै होस्, अब त्यही हो। अब के
अनि तपाईँको चाहना चाहिँ अब भन्नाले डिभोर्स गर्यो भन्ने हो?
म डिभोर्सै गर्छु हेर्नुहोस्, आउनु पऱ्यो, तर 2-3 हप्तामा मलाई महिना भनेर कुराउनु भएन, आउनै पऱ्यो जसरी भए पनि। होला नि 1-2 महिनाको छुट्टी त, अहिले त्यसले 3 महिना 2-3 महिनाको छुट्टी पाउनु पर्ने हो 9-10 वर्षसम्म, यसले 1 महिनाको छुट्टी किन ल्याएर आयो अहिले? अहिले त्यही केटीले 1 महिनाको छुट्टी लगेर जा भनेर भनेर त त्यसैको सल्लाहमा आएको होला गएर अहिले सबै त्यही केटीको सल्लाहमा उयो आएको हो। त्यो को केटी हो?
भन्नाले जो तपाईँको श्रीमानसँग जो केटीहरू लागेको छ नि उनीहरूलाई चाहिँ तपाईँको श्रीमानको बिहे भएको छ भन्ने थाहा छ? तपाईँ श्रीमती छ घरमा भन्ने?
यस्तो यो केटीले म्यासेज, अहिले मैले म्यासेज पढ्दा पनि हुन्छ, यो केटीले भनेको छ कि अब नानी होइन उसको बाबाको अनि फोटो छ कि नै, अर्को उसको अर्को केटी कि हुन्छ नि अहिले पछि लागेको केटी फोटो छ कि नै भनेर नानीले सोद्धाखेरि अनि अहिले नानी मसँग छैन, त्यो फोटो छैन, तिम्रो बाबा अर्को केटीसँग यस्तो गरेर बसेको छ, उसो गरेर बसेको छ अनि भनेर सबै भनेपछि हेर्नुहोस् त्यसले भनेपछि अनि मैले त तिम्रो घरमा मलाई त बिहा भएको छैन भनेर मलाई बिहा गरेर मलाई फसाउनु भयो, अहिले फसाउनु भयो। मैले त पछि बिहा भएको थाहा पाएपछि मैले छोडिदिएको तपाईँ तिम्रो बाबाको, तिम्रो बाबासँग त मेरो सम्बन्ध अहिले छँदै छैन, तर अर्को केटी ल्याएर उहीँ दुबईमा रुम ल्याएर सबै गरेर उहीँ गरेर उ गरेर राखेको छ अरे।
ए ए भने श्रीमती बनाएर अर्को केटी राखिरहेको रुममा।
अँ राखेको छ अरे। त्यही सिन्दुर अनि के बिहा भएको नि सिन्दुर केही हालेको छैन, अरू सबै भएको छ, सबै पैसा बुझेपछि उही बुझ्न जाने रे हेर्नुहोस्।
ए त्यही भएर घरमा पैसा पठाउनु भयो भने त्यत्रो 7 वर्ष 7 वर्ष विषय बजा कम्तीमा 30-35 लाख त पैसा पठाउनु पर्ने नि त होइन?
हजुर हजुर हुन्छ। अहिले घरहरू किनेर घर बनाउने बेला भइसक्यो हेर्नु, सधैँ कोठामा बसेर अझ कोठा भाडा तिर्न नसक्ने अवस्था पनि भइसक्यो अहिले।
हो।
हो त्यही छ, त्यही हो,
ओके, अब कुराकानीको अन्तिममा छौँ। अन्तिममा तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस् त।
त्यही हो। अब मैले भन्ने त अब त्यहाँलाई बस्ने इच्छा छँदै छैन, कहिले आएर अब यस्तै यस्तै गरिदिएर म छोडुला पनि भए होला होइन, मलाई अब इच्छा छैन भने आएर छोड्नुहुन्छ, छोड्नुहुन्छ। नानीहरूलाई 30-35 हजार नानीहरूलाई महिनामा भर्न पर्यो, त्यति खर्च लाग्छ, दुखबिमार हुन्छन् होइन, आफै पनि बुझ्न पर्यो। अहिले अब 6-7 लाख कति भएको त्यहाँ उ गरेर हेर्नु भएको मम्मीले ऋण भएको छ,
6,75,000 भएको छ सँग ब्याज जोडेर।
ए साउ 6,75,000 उ गरेर भएको छ अरे पढाएको।
ए नानीहरूलाई पढाउनलाई ल्याएको।
पहिला त्यो 7 वर्ष ऊ भित्रमा 3 चोटि मात्रै पैसा पठाएको, त्यहाँपछि त मम्मीले खोजेर पढाइदिनु भएको छ नि त, सक्ने गर्नुभयो, नसकेपछि खोजेर पढाइदिनु भएको छ।
ए।
त्यो पैसा पनि तिर्नु पर्यो, तिर्न त पर्यो कि छोरी होइन भनेर मलाई पत्ता लगाइदिनु पऱ्यो, म उही उनी गरेर बस्छु के होइन, लगेर पाल्छु के भने छोरी हो भने ऋण पनि तिर्न पऱ्यो। त्यहाँदेखि म 30-35 हजार नानीहरूको लागि पठाइदिनु, मलाई एक रुपियाँ चाहिएन, मलाई त्यसको, मलाई आएर छोडोस्, त्यही हो।